नमस्कार सम्पूर्ण साथीहरूमा, तपाईहरुमाझ फेरि पनि म नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल भोजन सेवामा। तपाईहरुले मेरो यस च्यानलबाट विभिन्न किसिमका भिडियोहरू हेर्दै आइरहनु भएको छ। आज पनि तपाईहरुलाई म विशेष किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले यस भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। साथै यदि मन परेमा यस भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। तपाईहरुलाई म जानकारीमूलक र तपाईहरुलाई काम लाग्ने भिडियो लिएर म आज उपस्थित भइसकेको छु। कस्तो लाग्छ यस भिडियो, तपाईहरुले आफ्नो कमेन्ट यस भिडियोमा गर्न सक्नुहुनेछ। अहिले हालसालै नेपालमा पनि फेसबुक मोनिटाइजको लागि कन्टेन्ट मोनिटाइजेसन सुरु भइसकेको छ। हिजो अस्तिदेखि नै यो चाहिँ प्रक्रिया सुरु भइसकेको छ नेपालमा आधिकारिक रूपमा। अहिले फेसबुक मेटाले चाहिँ यसलाई आधिकारिक रूपमा नेपालमा पनि यो सेवा दिन सुरु गरिसकेको छ। त्योभन्दा अगाडि पनि केही साथीहरूले प्रोफाइलहरू मोनिटाइज गरिसक्नु भएको छ। केही दिन अगाडि मात्रै पनि मैले एकजना साथीको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन इनेबल सेटअप गरिसकेको छु र त्यही कुरा तपाईहरुलाई जानकारी दिन भनेर म आज यहाँ यस भिडियो मार्फत तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यस भिडियोले भरपुर सहयोग गर्नेछ, साथ दिनेछ। तपाईहरुको साथ पनि मलाई चाहिएको छ। त्यसकारण तपाईहरुले मेरो यस भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्, साथसाथै साथीहरूमाझ पनि पुर्याउन नबिर्सनुहोस्। फेसबुकले विश्वका धेरै देशहरूमा कन्टेन्ट मोनिटाइजेसन सेवा सुरु गरेको धेरै भइसक्यो। धेरै साथीहरूले कन्टेन्ट मोनिटाइजेसन अन गरेर सेटअप गरेर चाहिँ त्यहाँबाट निकै पैसा कमाइरहनु भएको छ। तर त्यो सेवा नेपालमा थिएन, तर भर्खरै मात्र त्यो सेवा चाहिँ नेपालमा पनि सुरु भएको छ। जोसुकैले हामी फेसबुक चलाउँछौँ, हामीले आफ्नो ओरिजिनल कन्टेन्ट हालेर राम्रो त्यसमा इन्फर्मेटिभ एजुकेसनल भिडियोहरू हालेर चाहिँ हामीले हाम्रा भिडियोहरू मार्फत धेरैभन्दा धेरै पैसा कमाउन सक्नेछौँ। हामीले टेक्स्ट अपलोड गरेर पनि, जस्तै स्ट्याटस लेखेर पनि हामीले पैसा कमाउन सकिन्छ। साथै रिल्स हालेर, भिडियो हालेर, साथै हामीले स्टोरी हालेर पनि फेसबुक मार्फत पैसा कमाउन सकिन्छ। यो कन्टेन्ट मोनिटाइजेसन इनेबल भइसकेपछि ती सेवाहरू चाहिँ हामीले सहज रूपमा प्रयोग गर्न सक्नेछौँ। त्यसको मार्फत फेसबुकले चाहिँ तपाईहरुको सम्पूर्ण भिडियोलाई हेरेर, तपाईहरुको ओरिजिनालिटी हेरेर, तपाईहरुको भिडियो यदि ओरिजिनल छ हैन, नेचुरल कन्टेन्ट छ भने तपाईलाई राम्रै पैसा आउनेछ। त्यसको लागि तपाईहरुले धेरैभन्दा धेरै भिडियो बनाइरहनुहोस्। र खास गरी अहिले यो कन्टेन्ट मोनिटाइजेसन जुन नेपालमा दिइरहेको छ, यसको लागि चाहिँ कम्तीमा पनि 4000, 5000 देखि माथि 10,000 सम्मको फलोवर्स भएका र नियमित रूपमा आफ्नो प्रोफाइलमा विभिन्न पोस्टहरू अपलोड गरिरहनुभएका फेसबुक प्रोफाइलहरूलाई चाहिँ अहिले मोनिटाइजेसनको लागि इन्भाइट गरिरहेको छ फेसबुकले। त्यसकारण हामीले पनि यस कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ नियमित रूपमा आफ्नो प्रोफाइलमा, आफ्नो पेजमा चाहिँ भिडियोहरू अथवा कन्टेन्टहरू अपलोड गरिरह्यौँ भने त्यसबाट हामीले राम्रै पैसा कमाउन सकिन्छ। यो कुरा जानकारी दिनको लागि नै म तपाईहरुमाझ आज उपस्थित भएको छु। अन्य जानकारीहरू पनि तपाईहरुमाझ अरू बाँकी जानकारीहरू पनि लिएर उपस्थित हुने नै छु। त्यसको लागि चाहिँ तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिरहनुहोला। तपाईहरुलाई मेरो भिडियो आउने बित्तिकै तपाईहरुले त्यो भिडियो हेर्न पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ। र कन्टेन्ट मोनिटाइजेसन गरिसकेपछिको अवस्थामा हामीले त्यहाँ पुरा गर्नुपर्ने कुराहरू धेरै छन्। ती कुराहरू पुरा गरिसकेपछि हामीले दैनिक रूपमा पैसा अर्न गरिरहेका हुन्छौँ। त्यो पैसाले सहज रूपमा अब नेपाली ब्याङ्कमा नै निकाल्न सकिनेछ। नेपालको लोकेसनमा जति फेसबुक प्रोफाइलहरू छन्, चलिरहेका छन्, ती सम्पूर्ण प्रोफाइलहरूलाई चाहिँ अब कन्टेन्ट मोनिटाइजेसन दिनको लागि नेपालको लोकेसनमा पनि यो सेवा सुरु गरेको छ। हामीले कन्टेन्ट मोनिटाइजेसन गर्न आवश्यक छ। तपाईहरुले आफ्नो च्यानलमा इङ्गेज देखाउनु पर्नेछ, धेरैभन्दा धेरै कन्टेन्ट हाल्नुपर्नेछ, तब मात्रै हामीले त्यसबाट पैसा कमाउन सक्नेछौँ। भोलि तपाईहरुले यदि यसको चाहिँ गाइडलाइन्सको फलो गर्नु भएन हैन, त्यसको उल्लङ्घन गर्नुभयो भने चाहिँ तपाईहरुले कन्टेन्ट मोनिटाइजेसन इनेबल भइसकेको प्रोफाइल, तपाईँको एकाउन्ट पनि पछि डिमोनिटाइज हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले कम्युनिटी गाइडलाइन्सलाई चाहिँ फलो गरेर त्यही अनुसार भिडियो आफ्नो कन्टेन्टहरू हालेर चाहिँ पैसा राम्रैसँग कमाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो कन्टेन्टमा विशेष ध्यान दिनुहोला भन्दै आजको म यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई फेरि पनि अन्य जानकारीहरू चाहिएको खण्डमा म उपस्थित हुने नै छु। मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल अल नोटिफिकेसनमा पनि थिच्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो यस च्यानललाई माया गरिदिनु होला, माया गरिरहनु भएको छ र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।